हेलो गाइज, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि बिहान बिहानै भिडियो बनाएको। गुड मर्निङ सबैजनालाई। अनि सधैँको जस्तै फर्ममा आयो, आफ्नो रेगुलर काम, रेगुलर भिडियो आयो, आगो फुक्यो, यसो ताप्यो अनि भिडियो बनायो साथीहरू। आज चाहिँ त्यस्तो खास भिडियो केही छैन, यस्तै अब म के के गर्छु त्यही देखाउने छु। आज जानकारी भिडियो छैन, सधैँ सधैँ जानकारी भिडियो ल्याउनु सकिनँ, सक्दिनँ र छु अरे। अनि त्यही हो साथीहरू, अहिले चाहिँ अब म फर्ममा आएको छु। अब मेरो काम चाहिँ एउटा सिद्धियो, आगो फुक्ने काम चाहिँ। अब अर्को काम सुरु, के काम भने खोर सफा गर्ने काम सुरु भयो मेरो। त्यहाँबाट खोर सफा गर्ने, त्यहाँबाट फेरि घरमा जाने, अनि त्यहाँबाट भात तिन पकाउने, धन्दा धुने बेलुकाको। म बेलुकाको धन्दा धुँदै धुँदिनँ साथीहरू, तपाईँहरू धुनुहुन्छ कि धुनुहुन्न मलाई कमेन्टमा भन्नुहोस् है। म चाहिँ बेलुकाको धन्दा बिहानै धुन्छु, त्यसैले मेरो घरमा कहिले पनि धन नआएको होला क्या, कहिले पनि धन नबचेको होला क्या। बेलुका त धुनै मलाई जाँगर आउँदैन। अनि बिहान उठ्यो यसरी नै धुयो। यतापट्टिको मेरो यो दाँत दुखेर मर्नु आँटेको छु। दाँत दुखेर भन्दा पनि बत्तिसे दाँत उम्रिँदा साह्रै दुख्दो रहेछ। पर मेरो बत्तिसे दाँत उम्रिँदैछ अनि कति साह्रो दुखिरहेछ कि। यसो दुख्दा चाहिँ के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् है मलाई कमेन्टमा। 3-4 दिन भयो दुखेर मर्नु आँटेको छु। अनि त्यही हो। अनि यस्तो साह्रो फोहोर छ, आनन्द सुँगुरहरू सुतिरहेछ यहाँ है। तर खोर हेर्नुहोस् यस्तो साह्रो हिलो छ, कुलो सबै हिलो छ। मैले हिजो चाहिँ नसोरेको, म जहिले पनि खोर चाहिँ एक दिन सोर्छु एक दिन सोर्दिनँ नि त। अनि हिजो नसोरेको आज सोर्ने बेला भएको छ। अनि अब म बिहानै उठेर आगो सागो फुकेर खोरसोर सफा गर्छु। हाम्रो दुईवटा खोर चाहिँ फेरि खाली भएको छ साथीहरू। अस्ति 5वटा खोर ट्याप्पै भएको थियो, अहिले चाहिँ दुईवटा खोर फेरि खाली भयो। के कारणले खाली भयो भन्दाखेरि यहाँको सुँगुर चाहिँ तपाईँहरूलाई अस्ति मैले भनिसकेँ, यहाँको सुँगुर चाहिँ भन्दा भन्दा रोग लागेर मऱ्यो है। मैले त्यो दुईवटा सुँगुर थपेँ है साथीहरू भने त्यो रोग लागेर मऱ्यो। मान्छेले चाहिँ रोग लागेको सुँगुर के भन्छ भिडाइ पठाएछ नि त। अनि आएर 2 दिन त दाना मजाले खायो, त्यहाँबाट पर्सिदेखि त मरिहाल्यो फ्याट्टै। अनि त्यही भएर यो खोर खाली छ। अनि यो खोर चाहिँ मैले तपाईँहरूलाई भनेको यो खोर चाहिँ किन खाली भने अब यहीँबाट सँगै लागिहाल्छ भनेर हामीले चाहिँ हतार हतार सुँगुरलाई माथि सार्यौँ। अनि भाग्य चाहिँ बलियो छ है हाम्रो चाहिँ साथीहरू, अहिलेसम्म हाम्रो सुँगुरहरूलाई चाहिँ केही भएको छैन, यहीँ भएर पनि केही भएको छैन अहिलेसम्म चाहिँ। र नहोस् पनि, किनभने भयो भने चाहिँ केही हुनु सक्दैन। यत्रो सासानो पाठाहरू छ, सबैजना मस्त सुतिरहेछ। तर अहिले मैले खोर सफा गर्नु थालेपछि कट्टङटङ उठ्छ, यति साह्रो हिलै हिलो छ। अब सुँगुर यो दुईवटा खोरमा चाहिँ अब लाग्छ होला, अझै पनि 3-4 महिना लाग्छ होला मजाले, किनभने अहिले वरपर सबै रोगै रोग छ। अनि अब 3-4 महिना कुर्ने, अनि त्यहाँबाट कस्तो हुन्छ अवस्था त्यहाँबाट मात्रै थप्ने विचार छ हाम्रो चाहिँ। यसपालि चाहिँ नजिकबाट नल्याउने साथीहरू, टाढोबाट ल्याउनु पर्ला। नजिकबाट ल्याएको हालत त्यस्तो भइहाल्यो है, घाटामा घाटा भइहाल्यो। 45,000, 25,000, 70,000 त नभनौँ, 45,000 जस्तो घाटा भयो। अनि दुःख छ, अब के गर्नु त। सुँगुर पाल्दाखेरि या जे बिजनेस गर्दाखेरि पनि जे गर्दा पनि घाटा नाफा त भइ नै बस्छ। अब त्यसमा माइन्ड गर्नु त भएन नि त। यो ड्रममा चाहिँ आचीहरू उठाउने ड्रम हो यो चाहिँ। अनि यहाँ रह्यो झाडु र के भन्छ डस्टबिन, हाम्रोतिर चाहिँ यसलाई डस्टबिन भन्छ, के भन्छ तपाईँहरूतिर चाहिँ। अब चाहिँ म यता बाहिरको पहिला सफा गर्छु, एक हातले क्यामेरा पक्रेर, अनि भित्रको चाहिँ अब देखाउन सके देखाउँछु। क्यामेराम्यान छैन हौ साथीहरू, गाह्रो हुन्छ। बाहिर पनि मजाले सोर्नुपर्छ, पानी नभएर दुःख छ। अनि यो सुँगुरको आची पनि धेरै काम लाग्छ हामीलाई चाहिँ, किनभने अब मकैको सिजन आउनु आँटेको छ।
त्यो मकैको सिजन आउनु आँटेको छैन, आइसक्यो होला गाउँतिर त, तर हाम्रोतिर चाहिँ यता चाहिँ अलिक पानीको समस्याले जेठ वैशाख जेठतिर मात्रै रोपिन्छ नि त। अनि त्यतिखेरसम्म त यसलाई मल पनि बन्छ। यो यसरी उठायो, अन्त ड्रममा हाल्यो। पैसा कमाउनु गाह्रो भयो साथीहरू, गाह्रो। यसरी बिहान बिहान उठ्यो अनि यसरी सुँगुरको आची टिप्यो। त्यस्तै छ हौ जिन्दगीमा, दुःख नगरी सुख आउँदैन भने जस्तै। अब चाहिँ म भित्र सर्छु, बाहिर चाहिँ अब सकिसक्यो। एक हातले गर्नु चाहिँ अलिक गाह्रै हुने रहेछ हौ साथीहरू। ल। दिमाग खराब, पान पराग। साथीहरू, दाना पनि हालिसकेँ है। अहिले चाहिँ बल्ल बल्ल सफा भयो। यो चाहिँ अहिले हाल्नै बाँकी छ। यता हालिदिएको, अनि यता पनि हालिदिइसकेँ। उफ, त्यहाँ कराएको न ठुलो हालाहरू। अब यिनीहरूलाई हालिदिनु बाँकी छ। यिनीहरूलाई यसो गरेर, वेट वेट वेट, यिनीहरूलाई पनि हालिदिएँ साथीहरू। तातो तातो दाना खाँदैछ यिनीहरू पनि। अझै थपिदिनु बाँकी छ अब यिनीहरूलाई, तलकोलाई। अनि माथि माउ पनि कराउँदैछ, मलाई छिटो ल्याऊ ल्याऊ भन्दा यहाँ मेरो माथि माउ पनि कराउँदैछ। त्यही हो साथीहरू। अनि यता सबै खोरहरू खाली खाली छ। अब यताबाट उता जानु नमिल्ने, किनभने त्यतापट्टि भेनाले सबै बन्द गरेको छ। अब चाहिँ म फेरि दानाहरू हालिसकेर तपाईँहरूलाई देखाउँछु है त। यसो दाना चाहिँ म यस्तो ड्रममा दिन्छु है साथीहरू, हेर्नुहोस् है। यसको यिनीहरूलाई मात्रै 4 ड्रम आधी हालिदिन्छु। यसको यो बाल्टीको 4 बाल्टी हालिदिन्छु यिनीहरूलाई मात्रै। यो ठुलोहरूले 4 बाल्टी आधी खाइहाल्छ। अनि यिनीहरूलाई चाहिँ यसको 2 बाल्टी आधी हालिदिन्छु, त्यही पनि पुग्दैन हौ। पाँचवटा पाँच छ, यता धेरै छ नि त, सातवटा। अनि सातवटा छ, अनि त्यही माथि अलिक ठुल्ठुलो छ, यिनीहरू चाहिँ अलिक सासानो छ, तै पनि यिनीहरूलाई पनि पुग्दैन। दानाले अलिक बढाउनु छ, तर अहिले दानाको अभाव छ। अनि अब एक दुई दिनपछि डम्पिङबाट ल्याउने कुरा छ। अनि डम्पिङबाट ल्याएपछि चाहिँ यिनीहरूलाई पनि ती तीन भुल्डुङ भोरी भोरी, ती तीन भयो त्यस्तोको बाल्टीको ती तीन बाल्टी हालिदिने चाहिँ यिनीहरूलाई। अलिक दाना यिनीहरूलाई बढाउनु छ, किनभने यिनीहरूले साडसुर खाइराखेको हुन्छ। अनि आफ्नै गु पनि खान्छ क्या दाना नपुगेर यिनीहरूले चाहिँ। यिनीहरू पनि त्यस्तै छ, 5 भुल्डुङ हाल्दैन, यतिखेर चाहिँ खाने उमेर हो नि त यिनीहरूको। अनि एकदमै धेरै खानु खोज्छ क्या दाना पनि, जति हाल्यो त्यति। अनि नपुगेर उनीहरूको गु पो खान्छ त। यस्तो रिस उठ्दो सुँगुरहरू छन् यिनीहरू त नि मेरो। सबैलाई हालिसक्यो दाना, हेर्नुहोस् है। बुवा, ए बुवा अरे, बाफ उठेको तातोको मजाले खाइरहेछ मेरो सुँगुरहरूले दाना चाहिँ। अहिले मात्रै यो सुँगुरहरू म त ठुल्ठुलो देखेको, नभए त अस्ति त बढ्दै नबढेको भएर मलाई टेन्सन लागेर साथीहरू। सुँगुरहरू दाना नपुगेर नि त अस्ति 2 महिना जस्तो दाना नपुगेर स्कुल बिदा भएको बेला कस्तो धेरै टेन्सन आयो नि, बढ्दै बढ्दैन।
यिनीहरूको बढ्ने उमेरमा पनि अहिले चाहिँ बढिरहेको छ। हेर्नुहोस् न यो कत्रो ठुल्ठुलो। यिनीहरू पनि दाना थपिदिएँ यिनीहरूलाई पनि अलिअलि। अब चाहिँ माथि माउ हेर्नु जाउँ, माउलाई पनि अघि दाना चाहिँ हालिसकेँ। खोर्सा पार्नु, यसरी चिल्लो पार्नुपर्छ। यहाँ चाहिँ यति यति काम भइसक्यो, यति यति वाल उठिसकेको छ। आज यो माटो बोकिसक्नुहुन्छ होला, अनि अरू काम सुरु हुन्छ। माउको हालत चाहिँ यस्तो छ, दाना खाँदैछन् माउले, बच्चाहरू मस्त सुतिरहेको छ। आज घाम लागेको छैन है, घाम लागेको भए चाहिँ घाम अघि आइसक्थ्यो। बच्चाहरू सुतेको ठाउँमा घाम लागेको छैन नि त, के मजाले सुतेको। त्यही हो। अब कुखुरालाई, मेरो कुखुरा दाना खानु खोजेर भइपुट्टै भइरहेछ। दाना चाहिँ यस्तो हुन्छ, फिटको दाना, के साह्रो महँगो हो यो दाना पनि साथीहरू। अब यति दाना सिद्धिसक्दा चाहिँ कुखुरा पनि खाइसकौँ भनेको। दाना हालिदिने बट्टा चाहिँ मैले आफै घरयसी बनाएको एउटा के भन्छ गिलेनले ग्लेन भन्छ हाम्रो त्यो चाहिँ गाउँतिर। ओहो लु खाऊ। आइ देख्नुभयो, हातै ठुङ्दिन्छ, हात लानु हुँदैन, हातै ठुङ्दिन्छ। अस्ति र हिजो रोपेको फुलहरू चाहिँ यस्तो भएको छ, सरेको छ कुनै, सबै प्रायः सरिरहेछ है। अनि अब चाहिँ खै कति बजिसक्यो हौ, 8:22 बजिसक्यो साथीहरू। अब मेरो छोरीलाई स्कुल पनि लानु तयार पार्नुपर्छ। कति धेरै धेरै काम छ मेरो, भात पनि गरेको छैन। यहाँ चाहिँ राँगाको लागि खोले पनि पाक्दैछ। यो चाहिँ राँगाको लागि खोस्टा पनि आएको छ है। यस्तै दिन्छु म राँगालाई खोले चाहिँ। यो पिठो मकैको पिठोसँग पकाएर यसको यो सानो भाँडाको एक भाँडा पकाउँछु। अनि यस्तै दानामै आउँछ कि यस्तो यो उहाँ चाहिँ घरि कौलीको पत्ता आउँछ स्कुलतिर के तरकारी पकाउँदा यो खोस्टाहरू, अनि योसँग दिनुपर्छ मजाले। त्यसैले मैले एउटा दुईवटा राँगा, एउटा राँगा पनि जोडेको है साथीहरू। यसरी स्कुलबाट अलिअलि दाना आउँछ, अनि पछि आफ्नै के भन्छ माथि मकै बारीमा टन्नै घाँस निस्किन्छ नि त, अनि त्यतिखेर चाहिन्छ भनेर चाहिँ मैले एउटा राँगा पनि जोडिराखेको। चल्लाई यहाँ नयाँ खालको चल्ला पनि ल्याएको छ मैले साथीहरू, हेर्नुहोस् 20वटा छ, 20वटा ल्याएको लगनखेल बजारबाट। यहाँनिर चाहिँ घाम आयो नि त, अनि बाहिर निकाल्नुलाई ल्याएको। एकछिन त्यसलाई के गरौँ भने 1 2 ए 3 सबै निस्किगयो। 6 5 6 7, ए भित्र जानुहोस्, 8 9 10, कति सानो चल्ला हो के, 11 12 13 14 15 16 17 18 19 20। लु पुग्दैछ। सेतो सेतो मनपर्छ अरे हौ मेरो भाइलाई, सेतो सेतो ल्याउनु है नाना भनेर सेतो सेतो ल्याइदिएको। चल्लाहरू पनि सबै सेतो सेतो छ। यो चाहिँ यिनीहरूको पानी खाने बट्टा, यहाँ चाहिँ पानी हालिदिन्छु म।
एउटा त निस्किएछ ल, एउटा होइन थुप्रो पो निस्किँदो रहेछ। लु घट्टङटङ निस्कियो के। ल चल्लाहरू, 20वटा चल्लाहरू। दाना, फिटको दाना दिउँ है त। यो चाहिँ जेरो नम्बरी दाना। यसले चाहिँ एकदम कुखुरा चाहिँ कम्ता मजाले बढ्दैन हौ। एउटा चाहिँ कहाँ डुलेर आइरहेछ हौ। यो चाहिँ गिरिराज कुखुरा है साथीहरू, गिरिराज कुखुरा। कति महँगो, 150 रुपियाँ भन्थ्यो, बल्ल बल्ल बल्लले 130मा मिलाएको मैले। हुर्किसकेको चल्लाहरू बचाउनु एकदम गाह्रो हुन्छ। अब एकछिनमा पानी दिनुपर्छ, अहिले दियो भने बिहान बिहान चिसो लाग्छ, त्यसैले।